दार्जीलिङ पहाड आज राजनीतिक चपेटमा परेर दिनदिनै आफ्नै अस्तित्वमा बिलिन भएको आभास हामीलाई लागिरहेको छ। आज यसरी सोसियल मिडिया मार्फत हजुर समक्षमा आउनुको विशेष कारण चाहिँ के छ भनेदेखिलाई, आउँदो दिन सरकारको रणनीति अनुसार 2026मा सुन्नुमा आउँदैछ क्षेत्रीय एकीकरण साथै जनगणना हुने, सीमाङ्कन क्षेत्र सीमाङ्कन हुने। यो विषयलाई अलिकति निहाल्ने, ध्यान दिने समय अब गोर्खाको आएको छ। हामी यो बताउन चाहन्छौँ तपाईँहरूलाई, किनभने सीमाङ्कन हुँदा, क्षेत्र एकीकरण हुँदाखेरि भोलिको दिनमा सरकारले गोर्खा बाहुल क्षेत्र भनेर चिन्हित गरेको हुन्छ त्यो क्षेत्रहरूलाई। तर गोर्खा बाहुल क्षेत्रमा सरकारले गोर्खा पाउँदैन, कारण यहाँ चाहिँ सोभित राई छ, दिपेन माले छ, रोशन गिरी छ, दिपेन्द्र देवान छ, युवराज मादेन छ। गोर्खा कहाँ छ? गोर्खा कहाँ छ? त्यसैले गर्दाखेरि हेर्नुहोस्, हुन सुन्नुमा अनौठो लाग्छ होला तपाईँहरूलाई, तर विगतमा यही कतिपय ज्ञानहरू नहुनाले गर्दाखेरि डुवर्स हाम्रो हातबाट गएको होला, त्यो हामीलाई आभास हुन्छ। यसरी नै हामी फेरि जात जातमा जात जात भएर बसिरह्यौँ भनेदेखिलाई सायद हामी यसपालिदेखि सुकुनासम्म सीमित रहन्छौँ होला। खुम्चिँदै गएको छ यो पहाड, खुम्चिँदै गएको छ। सरकारले नाना थरीको बोर्डहरू बनाएर, राईको बोर्ड, तामाङको बोर्ड, गुरुङको बोर्ड, त्यो बोर्ड हुनाले गर्दाखेरि गोर्खा बाहुल क्षेत्र खुम्चिएको आभास हामीलाई हुँदैछ। त्यसैले गर्दाखेरि हामी आज तपाईँहरूलाई जनाउन चाहन्छौँ, बताउन चाहन्छौँ, आजदेखि म सोभित गोर्खा राई, म सोभित गोर्खा राई भएको बताउन चाहन्छु। आउँदो दिन जनगणना हुँदाखेरि तपाईँहरूले तपाईँको घर घरमा आएर तपाईँको परिवारको नाम उठाउँदाखेरि तपाईँहरूले आफूलाई गोर्खा भनेर दर्शाउनुहोस्। गोर्खा भनेर जब हामीले आफूलाई दर्शाउँछौँ भनेदेखिलाई हाम्रो क्षेत्रफल बढेर जान्छ। छुट्टिएको त्यो आमा बाबा, डुवर्सको आमा बाबा, तराई डुवर्सको आमा बाबाहरू हामीसँग फेरि एउटा परिवारसम्म हुने सम्भावना हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि आउँदो दिनको यो क्षेत्रीय एकीकरण जुन छ, सीमाङ्कनको कुरा जुन छ, जनगणनाको विषय जुन छ, यो विषयलाई एकदमै मध्यनजर गरेर एकदमै विशेष ध्यान दिनुपर्ने समय आएको छ। पहाडको नेतृत्ववृन्दहरूलाई भन्न चाहन्छौँ हामी, हेर्नुहोस्, अब तपाईँ हामी गोर्खे हुने समय आएको छ। त्यसैले गर्दाखेरि आज तपाईँहरूलाई निवेदन गर्न आएका छौँ, हेर्नुहोस्, आउँदो दिनमा यो डेलिमिटेसन र सेन्ससको कुरा जुन छ, यो विषयलाई जटिल विषय मानेर आफै आफैलाई म सोभित गोर्खा राई जुन प्रकारले तपाईँहरूको समक्षमा छाती खोलेर भन्दैछु भनेदेखिलाई तपाईँहरूले पनि अब आफैलाई गोर्खा भनेर दर्शाउने समय आएको छ। यही निवेदन गर्दै आज यो सोसियल मिडियामा सानो एउटा भिडियो तपाईँहरू मार्फत राखिरहेको छु। आशा गर्छु तपाईँहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनुहुन्छ। हवस्, जय गोर्खा, जय गोर्खाल्यान्ड।